आज म तपाईहरुलाई यो सोया चङ्क्सको तरकारी बनाएर देखाउन जाँदैछु। एकदम सजिलो छ अनि एकदम मिठो बन्छ यसरी बनाउँदा। त्यसको लागि हामीलाई चाहिन्छ यो सोया चङ्क्स पानीमा भिजाएर राखेको, त्यसपछि प्याज र गोलभेडा, आलु, दुईटा अन्डा, अदुवा लसुनको पेस्ट, जिरा, रातो खुर्सानीको धुलो, जिरा धनियाँको धुलो, नुन, बेसार अनि सुकमेल र दालचिनी। अब सुरुमा यो सोया चङ्क्सलाई हामीले यसरी पानीमा भिजाएर यस्तो नरम बनाउनु पर्छ। मैले 1 घन्टा जति पानीमा भिजाएर राखेको थिएँ, यस्तो भित्रसम्म राम्ररी भिजिसकेको छ। अब यसको पानी यसरी सबै निचरेर यसरी पानी सबै हटाउने अनि यो सोया चङ्क्स छुटाउने। यसरी सबै सोया चङ्क्सहरूलाई यसरी पानीबाट झिकिसकेको छु मैले, सबै पानी निचरेर फालिसकेको छु। अब यसमा नुन, बेसार अनि रातो खुर्सानीको धुलो हाल्ने। यसरी मसला हालिसकेपछि अब यसमा दुईटा अन्डा पनि हाल्ने। यसरी सबै मसला र अन्डा हालिसकेपछि यो सबैलाई राम्ररी मिक्स गरिदिने। सबै सोया चङ्क्समा यो मसला र अन्डा राम्ररी लाग्ने गरी यसरी राम्ररी मिक्स गरिसकेपछि अब यसलाई फ्राई गर्नुपर्छ हामीले। त्यसैले यसरी थोरै तेल तताउने। तेल राम्ररी तातिसकेपछि यो तेलमा यो सबै सोया चङ्क्स हालेर अब यसलाई राम्ररी पकाउने। यसरी यो सोया चङ्क्सलाई डिप फ्राई चाहिँ गर्नु पर्दैन, तर अलिकति धेरै तेल चाहिन्छ, नत्र सबै टाँसिन्छ। त्यसैले अलिक धेरै तेल हाल्नुपर्छ। सबै यो तेल चाहिँ सोस्दैन यो सोया चङ्क्सले। अहिले हामीले यसलाई तेलबाट झिक्छौँ। त्यसैले यसरी टाइम टाइममा चलाउँदै यसलाई 7-8 मिनटको लागि पकाउने। यसरी अन्डा पनि राम्ररी पाकिसक्छ अनि यो सोया चङ्क्स पनि भित्रसम्म राम्ररी पाक्छ। यसरी राम्ररी पाकिसकेपछि यो सोया चङ्क्स अलिकति ब्राउन ब्राउन देखिन थाल्छ। त्यसपछि यसलाई तेलबाट झिक्ने यसरी। यसैमा अब आलु पनि एकैछिन फ्राई गर्ने राम्ररी पाक्ने गरी। यसरी आलुलाई पनि 3-4 मिनट राम्ररी फ्राई गरिसकेपछि राम्ररी पाक्छ, सानसानो पिस भएकोले। त्यसैले यसलाई पनि तेलबाट झिक्ने राम्ररी पाकिसकेपछि। त्यसपछि अब ग्रेभी बनाउनको लागि मैले यहाँ तेल तताएको छु। तेल राम्ररी तात्ने बित्तिकै यसमा जिरा फुराउने। यसरी जिरा अलिअलि ब्राउन हुन थालिसकेपछि यसमा अदुवा लसुनको पेस्ट हालेर फ्राई गर्ने एकैछिन। त्यस्तै 30-40 सेकेन्ड जति मात्रै फ्राई गरे पुग्छ यसलाई। त्यसपछि अब यसमा सुकमेल र दालचिनीको पाउडर हालेको छु मैले। दालचिनी हाल्दा पनि हुन्छ। यसरी सुकमेल र दालचिनी हालेर यसलाई एकैछिन मिक्स गर्ने। तेलमा हाल्यो भने राम्ररी फ्लेभर आउँछ यसको। अब यसमा यो सानसानो गरेर काटेको यो प्याजलाई फ्राई गर्ने। प्याजलाई राम्ररी ब्राउन नभएसम्म फ्राई गर्ने राम्ररी। प्याजलाई यसरी 3-4 मिनट फ्राई गरिसकेपछि यस्तो अलिअलि ब्राउन ब्राउन हुन थाल्छ। त्यसपछि यसमा अब गोलभेडा हालेर गोलभेडालाई पनि एकैछिन पकाउने राम्ररी नगलेसम्म।
यसरी गोलभेडालाई पनि राम्ररी गल्ने बेलासम्म पकाउने। त्यसपछि यसमा अब सबै मसलाहरू हाल्ने, नुन, बेसार, जिरा धनियाँको धुलो, रातो खुर्सानीको धुलो हाल्ने सबै। यसरी सबै मसलाहरू हालिसकेपछि एकैछिन मिक्स गर्ने, यो मसलाको काँचो फ्लेभर जान्छ। यसरी राम्ररी एकैछिन पकाइसकेपछि अब यसमा पानी हाल्ने, अलिकति मात्रै पानी हाल्ने, यसलाई यो ग्रेभीलाई अलिकति पातलो बनाउनको लागि। यसरी थोरै पानी हालिसकेपछि अब यो ग्रेभीलाई एकैछिन बोइल गर्ने, यसरी सबै राम्ररी मिक्स गरेर। यसरी राम्ररी बोइल भइसकेपछि अब यसमा अघि हामीले फ्राई गरेको सोया चङ्क्स र आलु हालिदिने। यसरी हामीले फ्राई गरेको आलु र सोया चङ्क्स हालिसकेपछि यसलाई राम्ररी मिक्स गरिदिने यो ग्रेभीमा। यसरी सबै राम्ररी मिक्स गरिसकेपछि हाम्रो यो सोया चङ्क्सको तरकारी पनि रेडी हुन्छ। यसरी सोया चङ्क्स बनाउँदा एकदमै मिठो बन्छ, तपाईहरु पनि एकचोटि बनाएर ट्राई गर्नुहोला। तपाईलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मेरो यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला। अनि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला अनि सँगैको बेल नोटिफिकेसन बटन पनि क्लिक गरिदिनु होला। मैले यस्तै नयाँ भिडियोहरू अपलोड गर्ने बेलामा तपाईहरुलाई नोटिफिकेसन आउनेछ। Thank you.